समयमा चाहिँ हामीलाई कुनै खालको भित्रदेखि मनमा कन्फ्लिक्ट भइरहेको छ होइन, केही कुराले सताइरहेको छ, मानव तपाईँ कुनै एकदम हिंसायुक्त सम्बन्धमा हुनुहुन्छ, कतै दुर्व्यवहार भइरहेको छ, माया पाइरहनु भएको छैन भने चाहिँ, अथवा केही कुराले छ नि, जे कुरा भइरहेको छ ठिक भइरहेको छैन, तर तपाईँले भन्ने आँट पनि गर्नुभएको छैन, भनेर पनि कसैले सुन्दैन अथवा आफ्नो कन्ट्रोलमा हुँदैन नि सिचुएसन। त्यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो शरीरले, मस्तिष्क र शरीरले चाहिँ छुट्टै खालको एउटा स्ट्रेस हर्मोन, जुन चाहिँ एकदम तनाव भएको छ अब सिचुएसनमा चाहिँ, परिस्थितिमा स्ट्रेस हर्मोन, तनावबाट आउने हर्मोन कर्टिसोल भनेर रिलिज गर्छ क्या। अनि त्यसले गर्दाखेरि शरीरमा विभिन्न खालको रोगहरू पनि आइपर्न सक्छ होइन। अब कसै कसै टाउको झमझमाउला अथवा हातखुट्टा झमझमाउने, टाउको दुख्ने होइन, स्ट्रेस अथवा टेन्सन हेडेकदेखि लिएर एकदम विक भएको महसुस हुने अथवा कतै काम्ने रोगहरू आएको जस्तो हुने, त्यो छारे रोग भनेर छुट्टै हुन्छ है फेरि यो, अथवा जे गर्दा पनि रोगै पत्ता नलाग्ने टाइपको हुन्छ नि, कहिले के कहिले के, तर भित्र चाहिँ नि के कुराले सताइरहेको छ अथवा सानोमा कुनै खालको नराम्रो दुर्व्यवहार भएको छ, हिंसा भएको छ, अथवा केही कुराले तपाईँलाई चाहिँ नि, एउटा बहिनीले लेख्नु भएको थियो, मेरो टाउको साह्रै दुख्छ होइन, 10-12 वर्ष चाहिँ नि एकदम सहनशील नारी भएर चाहिँ म बस्नु पऱ्यो, तर त्यसले गर्दाखेरि चाहिँ आजकल मलाई शारीरिक रूपमा चाहिँ त्यसले असर गर्यो भन्नुभयो के। अनि सहनशील नारी भएर बस्दाखेरि जब कि हुन्छ नि हाम्रोमा त अब केटाले जसुकै जे गरोस् अथवा घरबाट जे जस्तो सुकै होस् त्यो सबै कुरा सहेर बस्नुपर्छ भन्ने खालको हुन्छ, केटा होस् केटी होस् होइन, यसमा सबैमा हुन्छ कि अब एउटा। अनि त्यसले गर्दाखेरि उहाँले भन्नुभयो पनि सही हो, त्यसले गर्दाखेरि शारीरिक रूपमा चाहिँ लक्षणहरू आउँछ कि। अब हाम्रोमा चाहिँ डिप्रेसन अथवा एन्जाइटी अथवा यो समस्या, यो स्ट्रेस भयो, यो तनावले गर्दाखेरि यो भएको भन्ने कुरा चाहिँ कसैले पनि त्यसलाई एक्नोलेज भन्नाले भन्नै चाहँदैन, किनकि भन्यो भने त आफू चेन्ज हुनु पऱ्यो, केही गर्नु पऱ्यो होइन, अनि कमजोर भएको लक्षण हो भनेको जस्तो पनि आइरहेको हुन्छ। मानौ न मेरो एउटा बिरामी थियो, उसको चाहिँ टाउको यसो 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 मात्र हल्लाउँथ्यो, मान्छेले देख्दाखेरि एक्लै हुँदाखेरि हल्लिँदैन थियो, जतिखेर पनि यसो यसो मात्र भइरहेको थियो कि कति टेस्ट गर्यो, के गर्यो के गर्यो होइन, खास भएको चाहिँ के रहेछ भन्दाखेरि ऊ थेरापीमा गएर पछि निको भयो। किन भन्दाखेरि उसको लाई एफेयर भन्नाले कोही बिहा हुँदा हुँदै अर्को मान्छेसँग चाहिँ एफेयर चलेछ, एफेयर मैले सबैको त्यस्तो हुन्छ भनेको होइन, उसलाई त्यो भित्र संस्कारको अनुसारले चाहिँ त्यो नराम्रो भन्ने थाहा छ, तर चाहिँ नि भएको कसलाई मन पराएको, कसलाई आकर्षित भएको कुराले गर्दाखेरि उसलाई चाहिँ नाइ नाइ होइन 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 अथवा झुट बोल्नु परेको जस्तो नाइ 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 भनेको जस्तो गरेर त्यस्तो खालको सिचुएसन पनि हुन्छ। अनि पछि त्यो कुराहरू प्रोसेस गरेर डिभोर्स पनि भयो के अरे उसको पछि होइन, पछि निको पनि भयो के। भनेपछि हाम्रो भित्र मनमा कस्तो भइरहेको छ, मनले अनि मस्तिष्कलाई होइन कसरी यसले भावनाले हाम्रो व्यवहारलाई परिवर्तन गर्छ, कसरी यसले चाहिँ सबै दुई कनेक्सन हुन्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ कि। अब हामी कति साथीहरूको आइरहेको हुन्छ, सधैँ टाउको दुख्छ, पेट दुख्छ, मुटु ढुकढुक हुन्छ, खुट्टा दुख्छ हुन्छ नि, यो सबै कुरा चाहिँ नि मन आत्तिएको अथवा जे भइरहेको छ त्यो कुरा चाहिँ नि कसरी बाहिर निकाल्ने भन्ने कुराहरू होइन। अझ बच्चाहरूमा हुन्छ कुनै खालको दुर्व्यवहारहरू भइरहेको छ अथवा के कुरा भइरहेको, बुली भइरहेको छ स्कुलमा, अथवा बाबुआमाले नराम्रो व्यवहार गरिरहेको छन्, बाबुआमाको बिचमा कन्फ्लिक्ट भइरहेको छ भने बच्चाहरूले धेरै जसोमा काम्ने रोग जस्तो देखिन सक्छ कि, यस्तो पुरै कामेको जस्तो। तर त्यसलाई चाहिँ छारे रोग हो कि भनेर छुट्याउनु चाहिँ पर्छ नि। फेरि छारे रोग नेपालमा त फेरि यो जुका दिमागमा मस्तिष्कमा गएर त्यो अन्डा त्यहाँ भएर पनि त्यसले पनि गराउन सक्छ छारे रोग होइन। त्यो कुरा चाहिँ याद गर्नुपर्छ, त्यो सबै देखाएपछि बल्ल। तर के भइरहेको छ भनेर सोच्नु चाहिँ जरुरी छ के। तपाईँहरू पनि कति लक्षण भन्नुहुन्छ कि जिउ दुख्छ, करकरी दुख्छ, यो त्यो भनेको त्यहाँभित्र के छ जुन कुरा चाहिँ तपाईँलाई भन्न मन छ भन्न सकिरहनु भएको छैन अथवा जे भइरहेको छ त्यो ठिक छैन, तर के गर्ने त्यसको समाधान पनि नभएर पनि हुनसक्छ। त्यही भएर कुरा गर्नु जरुरी हुन्छ, जसले तपाईँलाई बुझ्छ, जसले ए के हुने होइन फिसफास फुस्सो पारिदिने भन्दा पनि एकचोटि खुलेर आफैले पनि हे के भएको छ भनेर लेख्दा चाहिँ अथवा विचार गर्दा चाहिँ हुन्छ कि।